दर्शकवृन्द नमस्कार। हाम्रो बाह्रबर्दियामा यहाँहरूलाई सदाझैँ हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय तह सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई समृद्ध बनाउनका लागि थुप्रै नीति नियम तथा हक अधिकारहरू प्रदान गरेको छ। सोही अन्तर्गत रहेर स्थानीय तहहरूले आफ्नो स्थानीय तहलाई समृद्ध बनाउन विभिन्न गतिविधिहरू तीव्र गतिका साथ अगाडि बढाएका छन्। यसै सन्दर्भमा आज हामी बाह्रबर्दिया नगरपालिकाले आफ्ना विकास निर्माणका योजना लगायत समग्र गतिविधिहरूलाई कसरी अगाडि बढाएको छ भन्ने विषयवस्तुमा कुराकानी गर्न बाह्रबर्दिया नगरपालिकाकी उपप्रमुख अन्जु दहित हाम्रा माझ हुनुहुन्छ। उपप्रमुखज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। धन्यवाद।
यहाँलाई थुप्रै जिम्मेवारी छ। यहाँ उपप्रमुख मात्रै हुनुहुन्न, नगरपालिकाका थुप्रै समितिहरू छन्, त्यो समितिमा पनि थुप्रै जिम्मेवारी यहाँलाई दिएको छ।
हजुर हजुर।
अहिले चाहिँ कुन कुन जिम्मेवारीमा रहेर के के काम गर्दै हुनुहुन्छ यहाँले?
अहिले अब स्थानीय सञ्चालन ऐन 2074 ले दिएको जिम्मेवारको आधारमा अब नगरपालिकाको उपप्रमुख भइसकेपछि पहिलो नम्बरमा त हामीलाई पहिलो प्रश्न नै पहिलो जिम्मेवारी भनेकै न्यायिक समितिको संयोजक हो। न्यायिक समितिको संयोजक बनाएको छ। दोस्रो जिम्मेवारी भनेको अनुगमन समितिको पनि संयोजक हो, त्यसरी नै गरिराखेको। त्यस पछाडि गएर अर्को भनेको अब बजेट तराजुमा समितिको पनि संयोजक हो, उपप्रमुख। अनि अब ज्येष्ठ नागरिक तथा बालबालिकाको पनि संयोजक उपप्रमुख नै हो। अपाङ्ग तथा अब त्यो ज्येष्ठ नागरिक छ त्यसको पनि उपप्रमुख नै संयोजक हो। त्यसरी नै अहिले कामकाजको बारेमा त्यो अब माथिबाट दिएको निर्देशनमा बालबालिकाको पनि संयोजककै जिम्मेवारी दिएर यसरी अगाडि बढिराखेको अवस्था हो।
भनेपछि थुप्रै जिम्मेवारीमा हुनुहुन्छ यहाँ, त्यो जिम्मेवारीलाई बोध गर्दै आफ्ना गतिविधिलाई अगाडि बढाइराख्नु भएको छ। म सुरुमा यहाँसँग प्रवेश गर्न चाहन्छु। स्थानीय तहलाई समृद्ध बनाउने भनेको त नीति तथा कार्यक्रम र बजेट नै हो, होइन?
हजुर।
त्यो योजना निर्माण गर्ने, होइन, बजेट चाहिँ निर्माण गर्ने समितिको पनि यहाँ संयोजक हुनुहुन्छ। चालु आर्थिक वर्षमा हामीले हेऱ्यौँ भने मात्रै पनि 80 करोडको बजेट यहाँले चलाउँदै हुनुहुन्छ नगरमा। त्यो बजेटभित्र केन्द्रित रहेर हामीले हेऱ्यौँ भने चालु आर्थिक वर्षमा यो बजेट कता केन्द्रित छ, के के गर्दै हुनुहुन्छ?
अब यो बजेट हामीले गत वर्ष आर्थिक बजेटलाई अब विभिन्न प्रकारले विनियोजन गरेका छौँ। भनेपछि जस्तै हामीले गत वर्षको उसमा यो विष्णुधनी बहुप्राविधिक शिक्षालयलाई पनि त्यो बजेट मार्फत हामीले चलाएको छौँ। 1 करोड रुपियाँ अब त्यहाँ नै विनियोजन भएको छ। भने अब 3 करोड रुपियाँ हाम्रो 3 करोड 15 लाख रुपियाँ हाम्रो स्वास्थ्यमा नै शिक्षामा हामीले दिएको छौँ, त्यसरी चलाएको छौँ। भने अब स्वास्थ्यमा पनि त्यही आधार मोटामोटी हामीले 3 करोडकै हाराहारीमा बजेट त्यसरी नै विनियोजन गरेका छौँ। भने अब पूर्वाधार विकासमा हाम्रो नगरपालिकाको गौरवकै योजनामा हामीले 14 करोड रुपियाँ त्यो सिधै नै राखेको छौँ। त्यो गौरव योजना भनेको हाम्रो 7वटा बाटो छ। 7वटा बाटोमा पहिला हामीले योभन्दा अघिल्लो 2 वर्षसम्म हामीले स्तर उन्नति गऱ्यौँ। अब यो साल हामीले 3वटा बाटोको कालोपत्रे गऱ्यौँ यो वर्ष, त्यसरी नै 14 करोड त्यसैमा नै लगाएको छौँ। भने अब विभिन्न शाखा छ, शाखा शाखामा पनि हामीले 1-1 करोड 70 लाख यस्तै गरेर विनियोजन गरेका छौँ बजेटहरू विषयगत शाखामा।
विषयगत शाखाहरूमा यो सबैभन्दा बढी हेऱ्यौँ भने एकदमै भौतिक पूर्वाधारको दृष्टिकोणले हेऱ्यौँ भने एकदमै कमजोर रहेको अवस्था थियो बाह्रबर्दिया नगरपालिका, होइन?
हजुर
यो 3 वर्ष कार्यकाल यहाँले सञ्चालन गरिसकेपछि अहिले हामीले हेऱ्यौँ भने पहिलाका साना सडकहरू चौडा भएका छन्, फराकिला भएका छन्, होइन?
हजुर हजुर
हिलामे सडक अहिले अलिकति स्तर उन्नति हिँड्न लायक जस्तो देखिन्छ। फेरि सडकलाई चाहिँ तपाईँहरूले स्तर उन्नति गरेर कालोपत्री गर्दै हुनुहुन्छ।
हजुर।
यसरी हेर्दाखेरि त सडकमा अलिक बढी बजेट चाहिँ केन्द्रित भएको हो कि भन्ने देखिँदैन?
अब सडकमा मात्रै त्यो बजेट केन्द्रित नभएर हामीले करिब करिब हाम्रो बाह्रबर्दिया नगरपालिकाभित्रको जुन आधारले भौतिक पूर्वाधार सडक मात्रै नभएर स्वास्थ्य चौकी पनि हामीले 11वटै वार्डमा निर्माण गरिसकेका छौँ। अब पहिलो आइसकेपछि एउटा मात्रै स्वास्थ्य चौकी, 3वटा 4वटा गाविसमा साबिक 4वटा स्वास्थ्य चौकी थियो। अब त्यो हिसाबमा पनि हामीले अब प्रत्येक गाविसमा प्रत्येक वार्डमा भनौँ न त्यसरी स्वास्थ्य चौकी पनि अब प्रत्येक ठाउँमा निर्माण गरेका छौँ। भने अब बन्दै गरेको हामी आइसकेपछि 11वटा 11वटा हाम्रो नगरपालिकाभित्रमा अब 11वटै खानेपानी भन्दा पनि अहिले हामीले खानेपानीकै पनि बनिराखेको 5वटा खानेपानी पनि निर्माण गरेका छौँ भने अब रोडमा मात्रै नभएर विभिन्न ठाउँमा हामीले भौतिक पूर्वाधारहरू तयार गरिराखेको अवस्था हो।
यो त भौतिक पूर्वाधारको कुरा भयो होइन, स्वास्थ्यको कुरा पनि गर्नुभयो यहाँले।
हजुर हजुर
यो स्वास्थ्यको कुरा गऱ्यो भने कोभिडको कुरा त आइहाल्छ नै होइन।
हजुर
यो चालु आर्थिक वर्षको बजेट बनाउँदाखेरि पनि कोभिडको प्रभाव थियो।
हजुर हजुर।
यो कोभिड न्यूनीकरण गर्नतिर बजेट केन्द्रित भएन तपाईँको?
कोभिड न्यूनीकरण गर्नको लागि पनि हाम्रो बजेट भयो। त्यसमा पनि अब हामीले त्यति बेला बजेट नै गरिसकेको अवस्था थियो। भइसके पछाडि अब कोभिड आयो, त्यो हिसाबमा पनि जति हामीले व्यवस्थापन गर्नुपर्ने थियो कोभिडमा पनि हामीले त्यसरी नै व्यवस्थापन गऱ्यौँ। त्यो अब कोभिडकै लागि भनेर त यो महामारी अहिले आउँछ र यसको लागि यति भन्ने कुरो त हामी छुट्याएको थिएनौँ। अब करिब करिब हामीले विपद व्यवस्थापनको लागि भनेर 40 लाख रुपियाँ छुट्याएको हो। 40 लाख मध्येमा अब त्यो नपुग पैसा हामीले पटपूर्ति गर्ने प्रकारले पछि नगरसभा गरेर त्यसमा छुट्याउने अवस्था बनायौँ।
यो अर्को कुरा छ नि उपमेयरज्यू, यहाँको क्षेत्र छ नि बाह्रबर्दिया नगरपालिका त यो बाढीबाट प्रभावित क्षेत्र हो।
हजुर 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 हजुर
एउटा अर्को विपद चाहिँ त्यहाँ पनि छ, यो कटान र डुबानको समस्या छ नि।
हजुर हजुर।
यतातर्फ यसलाई चाहिँ रोक्नलाई, न्यूनीकरण गर्नलाई बजेट केन्द्रित भएन?
यसको लागि अब बाढी कटानको लागि र बाढी डुबानको लागि पनि हाम्रो नगरपालिकामा करिब करिब हामीले त्यसको लागि पनि अब साझेदारी भनौँ, अब बबई सिँचाइदेखि लिएर न्यूनीकरणको लागि हाम्रो 1 नम्बर वाडादेखि 11 नम्बर वाडासम्म तटबन्धनको प्रक्रिया अगाडि बढाइराखेको अवस्था हो। हामीले माथिबाटै अब सङ्घीय सरकारबाट त्यस पछाडि सिँचाइबाट त्यसलाई पहल गरेर त्यसलाई पनि हामीले तटबन्धन सबै 1 देखि 11 सम्म अगाडि बढाएको अवस्था भएको हुनाले हामीले त्यसले तत्कालै अहिले बाढी प्रभावको लागि नगरबाटै बजेट छुट्याएर त्यसमा तटबन्धनको लागि हामीले छुट्याएनौँ। चुरेटा पहाड त्यो छ चुरे समृद्धि कार्यक्रमको पनि त्यही तटबन्धनमा हामीले राख्यौँ। अब खहरे खोलाको तटबन्धनदेखि लिएर बबई नदीको तटबन्धन त्यसरी राखेर अब ढिकमा पनि हामीले जस्तै रुख बिरुवा लगाउने कार्यक्रम पनि त्यसरी छुट्याएर गरेको हुनाले त्यसमा ठ्याक्कै नगरको बजेट त्यसमा हामीले हालेनौँ।
यो नदी व्यवस्थापनको सन्दर्भमा सरकारवाला निकायसँग समन्वय गरेर काम गर्दै हुनुहुन्छ, त्यहाँ त्यो बजेट त बच्ने भयो हामीतिर होइन।
हजुर हजुर हजुर
अब अर्को कुरा गरौँ, यो त विकासको कुरा भयो होइन। यहाँलाई न्यायिक समितिको जिम्मेवारी, एकदम महत्त्वपूर्ण जिम्मेवारी पनि यहाँलाई दिइएको छ।
हजुर हजुर
न्याय सम्पादन गर्ने कुरा छ।
हजुर
यहाँले न्याय सम्पादन गर्दा यहाँका जनताको दुवै पक्षले जित जित हुने अवस्था सिर्जना गरेर उनीहरूलाई घर पठाउनु पर्ने अवस्था हुन्छ न्यायिक निकायबाट।
हजुर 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 हजुर।
यो काम कतिको सजिलो छ, कसरी गर्दै हुनुहुन्छ यहाँले?
यो काम भनेको एउटा कस्तो हो भन्दाखेरि एउटालाई खुसी बनाउँदा अर्कोले दुखी हुने हो। हेर्नुहोस्, जतिसुकै हामीले एकदम निष्पक्ष रूपले न्याय गरे पनि एउटा पक्षले अलिकता निराशापन हुने हो। तर अहिलेसम्म मेरो नगरपालिकामा यो जति पनि मेलमिलाप गर्दाखेरि अर्को पक्षले निराशापन नभएर सबैजनाले हाँसी खुसी नै भएर अहिलेसम्म त्यसरी मेलमिलाप गरेको अवस्था छ। किनकि यो म आएदेखि अहिलेसम्म मेरो नगरपालिकामा 240वटा मुद्दाहरू आएको छ। 240 मुद्दा मध्येमा पनि अब मैले धेरैजसो मेलमिलाप गर्ने मुद्दा यहीँ नै मेलमिलाप गर्छु। हिजो पनि मेरो मेलमिलापमा दुईवटा मेलमिलापकै प्रक्रिया अगाडि बढ्या हो। प्रत्येक दिनमा एउटा दुईवटा यसरी मेलमिलाप भइराख्ने अवस्था हुन्छ। त्यसमा अहिलेसम्म असन्तुष्टि जनाएको, अलिकता नराम्रो गरेको, यसो भयो भन्ने कुरा कसैले भनेको छैन। अहिलेसम्म ठिकै छ, मेलमिलापको प्रक्रिया यो नै हाम्रो लागि सुनिश्चित छ भन्ने जनताहरूको कुरा आइराखेको अवस्था छ। भने अब कतिपय यस्तो समेत केस छ कि हाम्रो नगरपालिकाभित्र तपाईँहरूलाई थाहा छ, पहिलाका सामन्ती प्रवृत्ति छ कि अझै पनि सामन्ती प्रवृत्तिभित्र मान्छेहरूले सोझा साझा किसानहरूको अब थारूहरूकै भनौँ न, थारूहरूकै जग्गा छिनुवा पूर्जा पास गर्ने अवस्था पनि छ। हेर्नुहोस्, छिनुवा पूर्जा एक अर्काबाट अर्कामा गरेको 3जनामा पास भएको पूर्जा पनि मैले एउटै पूर्जालाई 3टा व्यक्तिको 3 लाख रुपियाँमा 26 कट्ठा जग्गा एउटा व्यक्तिले पास गरेको, फेरि त्यो व्यक्तिबाट अर्को व्यक्तिले 7 लाख रुपियाँबाट पास गरेको, फेरि अर्को व्यक्तिले त्योबाट 14 लाख रुपियाँबाट पास गरेको, यस्तो केस थियो।
एउटै पूर्जा
त्यो केस पनि मैले नगरपालिकाभित्र ल्याएर 5 वर्ष अगाडि त्यो त्यसरी छिनो पास गरेको पूर्जा उहाँहरूले समातेर ल्याएर त्यसलाई पनि न्याय दिलाएको अवस्था छ। हेर्नुहोस्, त्यस्तो चिज पनि होइन, मेलमिलाप छ।
अनि यो न्यायिक समितिमा त सामान्य उजुरीहरू आउनुपर्ने हो होइन, कहिलेकाहीँ जघन्य अपराधका उजुरीहरू पनि आउँदैन?
हजुर हजुर। अब मेलमिलापमा हेर्न पाउने दुई प्रकृतिको छ, एउटा देवानी एउटा फौजदारी हो।
फौजदारी।
फौजदारी केस हामी हेर्दैनौँ, तर फौजदारी केस पनि आउँछ। जस्तै फौजदारी केसमा तपाईँको बढी नै कुनै कुटपिट भन्ने आयो भने, कुनै अब बलात्कारको केसहरू आउँछ होइन। अब त्यस्तो केसहरू आइसकेपछि हामीले जिल्लामै नै रिफर गर्ने अवस्था बनाउँछौँ भने अब कतिपय केस यस्तो पनि आउँछ कि डिभोर्स यहीँ नै गरिदिनुहोस्, यहीँ नै गर्नुपर्छ भन्ने आउँछ। त्यसले पनि म हिजो भर्खरै एउटा मेलमिलाप गरेर 25 वर्ष अगाडि श्रीमानले श्रीमतीले जस्तै कि 3 जना श्रीमती भएको र 3 जना श्रीमती मध्येमा माइली श्रीमती बस्नै नसकेर छोडेर गएको अवस्था। त्यस पछाडि उहाँले 25 वर्ष पछाडि अहिले म न्याय पाउनु पर्यो, डिभोर्स मलाई चाहिएछ डिभोर्स पत्र भनेर हिजो भर्खरै एउटा यहाँबाट तिनको पनि अब अदालतमा पठाइदिएछौँ हामीले, मेलमिलाप गरेर यहाँबाट तिनको डिभोर्स हुनुपर्छ भनेर। अहिलेसम्म अदालतमा पठाएको म आइसकेपछि मेरो नगरपालिकाभित्र 9वटा केस मैले अदालतमा डिभोर्स केस पठाएको छु। यस्तो अवस्था छ।
अनि डिभोर्सको केस पनि धेरै बढ्दो क्रममै छ अहिले।
हजुर हजुर, बढ्दो क्रममै छ।
यो राजस्व परामर्श समितिको पनि संयोजक हुनुहुन्छ होइन?
हजुर
राजस्व उठाउने कुरामा त केही वर्ष अगाडि स्थानीय तहहरूमा विवाद पनि भयो, स्थानीय तहहरूले मनोमानी रूपमा राजस्व वृद्धि गरे भन्ने कुराहरू पनि आयो होइन?
हजुर हजुर।
बाह्रबर्दियाको सन्दर्भमा चाहिँ राजस्वको अवस्था चाहिँ के छ, कस्तो राजस्व वृद्धि भएको छ कि घट्दो क्रममा छ, के गर्दै हुनुहुन्छ?
बाह्रबर्दिया नगरपालिकामा राजस्व भनेको एकदम न्यून अवस्था हो बाह्रबर्दिया नगरपालिकामा। र अहिले पनि हामीले राजस्व उठाउने प्रक्रियामा यहाँ एकदम बढी नै कर लगाएर राजस्व उठाएको छैनौँ। जस्तै तपाईँको हामीले कट्ठाको 20 रुपियाँको दरले राजस्व लिइराखेको अवस्था हो हाम्रो, त्यसरी नै लिएका छौँ भने अब अन्य व्यापार व्यवसायहरूको पनि त्यसको मापदण्ड तोकेर जस्तै चिया पसलको 25 रुपियाँ हो भने अरू पसलको यस्तै यस्तै गरेर हामीले जस्तै कि आरा मसिनसम्म अनि ठुलो अब फर्निचरसम्म 5,000देखि लिएर इट्टा उद्योगलाई 15,000सम्मको राजस्व यसरी निर्धारण गरेको छौँ हामीले नगरपालिकाभित्र। त्यो हो।
स्थानीय सरकार सञ्चालन गर्दा राजस्व एउटा बलियो आधार हो पनि भनिन्छ होइन विकासको।
हजुर हो।
अन्य राजस्व आउने स्रोतहरू पनि होला नि, प्राकृतिक स्रोतको कुरा जोडिन्छ त्यहाँ।
अब अन्य राजस्व भनेको हाम्रो नगरपालिकाभित्रको अब आउने राजस्व भनेको एउटा ढुङ्गा बालुवाको हो, ढुङ्गा बालुवा हो। अब ढुङ्गा बालुवा पनि हामीले हाम्रो जिल्ला समन्वयले त्यसको निकालिसकेपछि त्यसैको आधारमा सूचना अगाडि बढाएर हामीले त्यो राजस्वलाई अगाडि बढाएका छौँ। अब त्यसको पनि हाम्रो नगरपालिकाभित्र प्रत्येक वर्ष ठेक्का टेन्डर दिँदाखेरि त्यो ढुङ्गा बालुवाको जस्तै 1 करोड 75 लाख, 1 करोड 71 लाख यस्तै अब ठेकदारहरूले टेन्डर बोलिराखेको अवस्था छ। त्यति नै हो। त्यही मार्फत अब त्यसको 40% उता पठाउनु पर्यो अनि त्यसको 60% यता राख्नु पर्यो। त्यसको अवस्था भनेको त्यही नै छ हाम्रो। अब एकदम बढी नै राजस्व उठाउन पनि सकेको छैन र एकदम घाटा पनि छैन भनौँ, त्यसरी नै अब भइराखेको अवस्था छ।
अर्को विषय छ, यहाँलाई त्यो जिम्मेवारी पनि छ होइन, अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना गर्ने कुरा छ होइन, उनीहरूको शिक्षा, उनीहरूको स्वास्थ्यको कुराहरू पनि जोडिन्छ, त्यो सँगसँगै ज्येष्ठ नागरिक र बालबालिका र महिलाहरूको कुरा पनि छ।
हजुर हजुर हजुर
म सुरुमा अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाको कुरा गर्नसँग यहाँसँग जोड्न चाहन्छु, जो चाहिँ व्यक्तिले आफूले केही गर्न पनि सक्दैन होइन, सहारा पाउँदा पनि केही गर्न नसक्ने अवस्था हुन्छ।
हजुर।
सबभन्दा पहिलो चाहिँ हाम्रो सहयोग चाहिँ त्यहाँ हुनुपर्छ होला होइन। यो अपाङ्गता भएका व्यक्तिहरूलाई पुनर्स्थापना गर्ने, उनीहरूलाई रोजगारी प्रदान गर्ने, उनीहरूलाई सशक्तिकरण गर्ने, उनीहरूलाई तालिम दिने, यो कुरामा चाहिँ नगरपालिकाले के गर्दैछ?
अब हामीले अपाङ्गहरूलाई मात्रै उहाँहरूले जे सक्नुहुन्छ त्यही आधारले सकिने जस्तो तालिम दिनको लागि हामीले अब एक चरण तालिम पनि दियौँ। त्यस पछाडि त्यो पनि नभइसकेपछि उहाँहरूले आफै नै चलाउनु पर्ने घुम्ती कोष, जस्तै कि घुम्ती कोष बनाइदिने, घुम्ती कोषबाट अपाङ्गहरूले उहाँहरूले कतिको अब जस्तै कि कुनै ठाउँमा मुरै बिन्ने तालिम छ भने मुरा बिन्ने तालिम गराउने, कुनै ठाउँमा च्याउ नै उत्पादन गर्न सक्नुहुन्छ भने च्याउ नै उत्पादन गर्ने, अब कसैले कुनै पनि नसक्ने अवस्था छ भने उहाँहरूले अब त्यही आधारमा व्यवस्थापन गर्ने, त्यही समिति नै गठन गरेको। समिति अपाङ्ग समिति गठन गरिसकेपछि अपाङ्ग समिति मार्फत नै बजेट हामीले घुम्ती कोष भनेर अपाङ्गहरूको लागि प्रत्येक वर्ष छुट्याइराखेको अवस्था हो। जस्तै कि 1 लाख रुपियाँ, 2 लाख रुपियाँ यसरी छुट्याएर व्यवस्थापन गरेका छौँ अपाङ्गहरूको लागि।
यो अर्को अपाङ्गता भएका व्यक्तिलाई पुनर्स्थापना गर्ने कुरा गर्छौँ होइन।
हजुर
अब अपाङ्गता भएको व्यक्ति पुरानै अवस्थामा फर्किन सक्ने त अवस्था हुँदैन, तथापि उनीहरूलाई चाहिँ सहयोगी सामग्री मार्फत पनि पुनर्स्थापना गर्न सकिन्छ भन्ने कुराहरू आइरहेको हुन्छ होइन।
हजुर हो हजुर हजुर
अब बसिराख्ने मान्छे एउटा ट्राइसाइकल पायो भने ऊ चाहिँ मुभमेन्ट गर्न सक्छ होइन।
हो हो हो
त्यसै गरी अब एउटा एक ठाउँ बसिराख्ने मान्छे व्हिलचेयर पायो भने त्यो अलिकति हिँड्न सक्छ, हिँड्न नसक्ने मान्छेलाई बैशाखी पायो भने त्यो पनि हिँड्न सक्छ होइन।
हो हो
आँखा नदेख्ने मान्छेहरूलाई व्हाइट can पायो भने पनि त्यो चाहिँ लट्ठीको सहाराले यताउता हिँड्न सक्छ, चलायमान हुनसक्छ।
हो हो।
यो सन्दर्भमा सहयोगी सामग्री वितरण गर्ने कुराहरू पनि जोडिन्छ नि।
अब हाम्रो नगरपालिकाले यो वर्ष मात्रै हामीले अपाङ्गहरूकै लागि भनेर मैले 2 लाख रुपियाँ छुट्याएको त्यो सामग्रीको लागि। त्यसको लागि अब 15 जना अपाङ्गहरूलाई व्हिलचेयर वितरण गर्ने हो। योभन्दा अगाडि पनि अन्य अपाङ्गहरूलाई अब बिचबिचमा जति तिनीहरूको अवस्था हेरेर व्हिलचेयरहरू दिने, लट्ठीहरू दिने काम गरिराखेका छौँ र अहिले पनि 15 जनालाई यो वर्ष अब दिनको लागि तयारी नै गरिसकेका छौँ। त्यो कुरा छ।
बाह्रबर्दिया नेपालमै पहिलो नगरपालिका होला होइन, शिक्षामा सुनिश्चित गरेको नगरपालिका होइन।
हजुर
बालबालिकाहरू सबै शिक्षाभित्र छन्, स्कुलभित्र छन्, स्कुलको पहुँचबाट बालबालिका कोही पनि बाहिर छैन भन्ने यहाँले स्थानीय तह घोषणा गरिसक्नु भएको छ होइन।
हजुर
म अपाङ्गता भएका बालबालिकाको कुरा गर्न चाहन्छु, जो चाहिँ कान सुन्दैन, साङ्केतिक भाषा पढ्नुपर्ने खाले बालबालिका पनि छन् हामीसँग होइन।
हजुर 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 हजुर
जसले आँखा देख्दैन, ब्रेल लिपि भनौँ न, छामेर पढ्ने बालबालिकाहरू छन्।
हो
विशेष गरी दुईवटा प्रकृतिका बालबालिकाहरूलाई उनीहरू त स्कुलबाट बाहिर हुन्छन् होला नि।
हजुर हजुर। अब त्यस्तो बालबालिकालाई पढ्नै नसक्ने बालबालिकालाई, जस्तै स्कुल जान सकिने बालबालिका छन् भने उहाँहरूलाई हामीले व्हिलचेयर नै लगेर दिइसकेका छौँ त्यस्ता बालबालिकालाई। अब एकदमै दृष्टिविहीन त्यस्तो अलिकता सकिने बालबालिका छन् भने जस्तै कि हामीले हाम्रो बर्दिया जिल्लाको सिमरामा भएको अपाङ्ग बालबालिकाको त्यो स्कुल छ, त्यहाँ पनि हामीले लगेर व्यवस्थापन गरिदिएका छौँ नगरपालिकाको उसमा। अब एकदम सकिँदै नसकिने, केही पनि गर्न नसकिने बालबालिका छन् भने त्यस्ता बालबालिकाले अब आफ्नै आमा बुवाको घरकै संरक्षणमा छन्। अब त्यस्ता बालबालिकालाई अब कुन रूपमा हुन्छ सहयोग गर्न सकिने बरु हामीले गर्छौँ भन्ने त्यस्तो राखेका छौँ।
जस्तो यहाँले भनिसक्नुभयो होइन, अलिक बौद्धिक रूपमा अपाङ्गताका बालबालिकाहरूको लागि सिमरामा छ एउटा क्लास होइन, त्यहाँ चाहिँ आवासीय विद्यालय विद्यार्थीहरू राखेर पढाउने गरिन्छ।
हजुर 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 हो हजुर
त्यसै गरी यो साङ्केतिक भाषाको कुरा छ नि, साङ्केतिक भाषाबाट पढ्ने बालबालिकाहरूको लागि चाहिँ यो ढोडरीमा मधुबनमा छ एउटा विद्यालय, त्यहाँ पढाइराखिएको छ होइन।
हजुर हजुर हो हजुर
अर्को यो ब्रेल लिपि भने नि मैले छामेर पढ्ने जो दृष्टिविहीन बालबालिकाहरूको लागि बाँसगढीमा छ होइन त्यो विद्यालय।
हजुर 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 हजुर।
त्यस्तो किसिमको विद्यालय स्थानीय स्तरमै सञ्चालन गरेर पढाउन सक्ने वातावरण भयो भने त अझै राम्रो हुन्थ्यो होला नि।
अब त्यस्तो खाले विद्यालय वातावरण सिर्जना गर्न सके त हाम्रो लागि अझै राम्रो, धेरै राम्रो हुन्थ्यो। तर अब हामीले असहाय बालबालिकालाई पनि एउटा व्यवस्थापन गरिराखेको अवस्था पनि हो, किनकि 21 जना असहाय बालबालिकालाई पनि अब त्यसरी सञ्चालन गरेर अगाडि बढाइराखेको अवस्था पनि छ। अब बढाइराखेका छौँ 21 जनालाई। अब यसले पनि नगरपालिकाभित्र अलि बढी सङ्ख्यामा त्यस्तो देखियो भने त्यो पनि सञ्चालन गर्न सकिन्छ, त्यो नसकिने हुँदैन। तर अहिलेसम्म त्यति धेरै निस्किएको छैन। ननिस्किसकेपछि हामीले जुन जुन प्रकृतिको अब त्यस्तो अपाङ्गहरू हुनुहुन्छ त्यही आधारमा अहिलेसम्म अब जस्तै ढोडरीमा भयो, बाँसगढीमा भयो, सिमरामा अहिलेसम्म हामीले पठाएको अलिक बढी नै सिमरामा पठाएको अवस्था छ हाम्रो नगरपालिकामा।
अब बालबालिकाको कुरा गरिरहँदा अरू परिवार नभएका भनौँ न, विशेष गरी आमा बुवा नभएका, हजुरबुवा हजुरआमा नभएका त्यस्ता बालबालिकाहरू पनि छन् होला नि, तिनीहरूलाई के गर्नुहुन्छ?
हजुर हजुर। अब त्यस्तो आमा बुवा नभएका बालबालिकाहरू जस्तै कि अरूको घरमा सहायतामा बसेका बालबालिकालाई पनि स्कुलमै व्यवस्थापन हामीले गरिदिएका छौँ। धेरै जसोलाई स्कुलमै व्यवस्थापन गरिदिएका छौँ। यो साल पनि अब म यो बाल संरक्षण केन्द्रको पनि असहाय बाल संरक्षण केन्द्रको त्यसको पनि मैले सिफारिस समितिको संयोजक हो। अब यसमा पनि यो वर्ष मसँग आएको तपाईँको कमिटीमा पनि 7 जना आइसके। 7 जना मध्येको कतिपयले त्यही स्कुलमा बसेर त्यहाँको अब पढाइदेखि लिएर हामीले किताब कपी, त्यस पछाडि गएर उहाँहरूको लागि ड्रेस त्यहीबाट व्यवस्थापन हामीले नै गरिदिने, तर त्यही स्कुलमै बसेर पढ्ने वातावरण त्यसरी पनि हामीले 4 जनाको त्यही आधारले मिलाएको छौँ भने अब कोही एकदम कसैको पनि सहारा छैन भने त्यही बाल संरक्षण केन्द्र, असहाय बाल संरक्षण केन्द्रमा लगेर सीमा माविमा हामीले त्यहाँ राखेको छौँ त्यस्तो।
त्यो असहाय बाल केन्द्र छ नि, यो बेलबारमा सञ्चालन गर्नुभएको छ यहाँले होइन।
हजुर हजुर।
त्यसको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? कतिजना बालबालिका छन् अहिले त्यहाँ पढ्ने?
त्यहाँ 21 जना बालबालिका छन्। अब त्यसको लागि हामीले नगरपालिकाबाटै उसमै अब नगरसभाबाटै भनौँ न, त्यसमा एउटा कार्यविधि बनाएको छौँ। कार्यविधिबाटै उहाँहरूको लागि अब प्रत्येक वर्षमा 25 लाख रुपियाँ छुट्याउँछौँ। अब त्यसैबाट उहाँहरूलाई अगाडि पढ्नेदेखि लिएर खाने बस्ने अवस्था त्यसरी अगाडि बढाएछौँ उहाँहरूको।
अब अर्को विषयवस्तुको कुरा गरौँ।
हजुर।
यो भूमिहीन सुकुम्बासीको समस्या बाह्रबर्दिया नगरपालिका पनि त्यत्तिकै छ होइन?
हजुर। हजुर।
त्यसले गर्दाखेरि अहिले नेपाल सरकारले बनाएको भूमि आयोग छ, भूमि सम्बन्धी समस्या समाधान गर्ने आयोग, त्यो आयोगसँग पनि बाह्रबर्दिया नगरपालिकाले एक किसिमको सम्झौता गरेको छ बाह्रबर्दिया नगरपालिकामा भएका भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्नलाई।
हो। हजुर। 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 हजुर।
त्यसको तयारी चाहिँ कहाँ पुगेको छ?
अब हाम्रो प्रदेशमा गएर त्यसको सम्झौता गरेर हामीले आएछौँ। अब त्यो सम्झौता गरिसकेपछि बाह्रबर्दिया नगरपालिकाले अहिलेसम्म हामीले अब अव्यवस्थित बसोबास, त्यस पछाडि भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको लागि हामीले पहिलो नम्बरमा त अब त्यसको लागि जनशक्ति तयारी गर्नुपर्ने थियो, अब कर्मचारी भर्ना गर्नुपर्ने। अब त्यसमा हामीले कर्मचारी भर्ना गरेका छौँ। तथ्याङ्क सङ्कलनको लागि 7 जनालाई भर्ना गरेका छौँ भने त्यस पछाडि गएर हामीले अब कम्प्युटरमा काम गर्नको लागि 3 जनालाई अब तथ्याङ्क सङ्कलन गरिसकेपछि त्यसलाई अब हुनु पर्यो होइन, व्यवस्थित गर्नु पर्यो तथ्याङ्कलाई, त्यसको लागि 3 जनालाई।
व्यवस्थित गर्नु पर्यो तथ्याङ्क।
त्यस पछाडि गएर अब त्यसको अझै पनि सहायक फिल्डमा खट्ने पनि 3 जनालाई त्यसरी व्यवस्थापन गर्छौँ भने अमिन पनि 3 जना राखेका छौँ। यसरी राखेर यसको व्यवस्थापन हामीले अगाडि बढाएका छौँ। र आजदेखि हामीले फिल्डमा सबैजनालाई वडाको अध्यक्षलाई बोलाएर सबै जनप्रतिनिधिहरूलाई जम्मा गरेर अनि त्यो कर्मचारी जति भर्ना गरेका छौँ त्यो कर्मचारीहरूलाई तालिम पनि दिइसक्यौँ र आजदेखि अब ब्रिफिङ हुँदैछ। एकजनाले 3 वाडा हेर्ने, एकजनाले 2 वाडा हेर्ने, यसरी हामीले बाँडफाँड गरिराखेको अवस्था हो। र हामीले अझै पनि जति पनि हाम्रो भूमिहीन सुकुम्बासी, भूमिहीन कमैया, भूमिहीन दलितहरू हुनुहुन्छ उहाँहरूको लागि गाउँ टोल बस्तीमा पनि यसो अन्तर्क्रिया गरेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी कोहीले पनि नछुटोस्। अहिलेसम्म अब कसैको घरै छैन, घरै नभएको मान्छेले यहाँ घर छ तर बाहिर कमाउन गएछ, बाहिर कमाउन गएकोलाई पनि सूचना पठाउने काम अहिले नै 10 दिन अगाडि सूचना पठाऊँ। कसैले इन्डिया होला, कसैले पोखरा होला, कसैले काठमाडौँ कमाउन गएको होला, उहाँहरूले सबैले सूचना पठाउने र त्यही आधारमा उहाँहरू नछुटोस् भनेर यसरी ओरिएन्टेसन पनि हामीले गरेका छौँ। त्यसलाई हजुर।
अर्को विषयमा प्रवेश गरौँ। मेयर र उपमेयर पनि थारू समुदायको हुनुहुन्छ यहाँहरू।
हजुर। हजुर।
बर्दिया जिल्लाको सन्दर्भमा हामीले हेऱ्यौँ भने बाह्रबर्दिया नगरपालिकामा सबैभन्दा बढी थारू जातिको बसोबास सङ्ख्यात्मक रूपमा हेर्दाखेरि यहाँहरूले अहिले थारू जातिमा रहेको एउटा प्रथा छ नि, बडघर प्रथा, बडघर ऐन ल्याउनु भयो भन्ने कुराहरू आइरहेको छ मिडियामा।
हजुर। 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 हो। हजुर। हजुर। हजुर।
त्यो ऐनमा के के व्यवस्था गरेको छ, कहिलेदेखि लागु हुन्छ त्यो ऐन, थोरै जानकारी गराइदिनु।
अब बरघर ऐन हामीले अब पहिल्यैदेखि परम्परागत रूपमा चल्दै आएको, जस्तै हाम्रो थारू समुदायहरूमा पहिला के थियो भन्दाखेरि जस्तै जमिनदारहरूको घरमा काम गर्ने, कमैया बस्ने पुर्खाहरूले त्यो कमैया बस्ने बेलामा अनि त्यति बेला माघी नुहाइसकेपछि माघ 1 गते 2 गते कसरी हुन्छ तिनीहरूसँग अब आज खोज्ने बोज्ने गर्ने, खोज्ने बोज्ने गरिसकेपछि उसले राख्ने कि छोड्ने भन्ने हुन्थ्यो पहिलाका जमिनदारहरूले। यदि राख्ने हो भने पनि त्यसलाई राख्ने, छोड्ने हो भने पनि छुटाउने, त्यहाँबाट काम गर्न नदिने, त्यस्तो बनाउँथे। अब त्यो प्रथा परम्परागत रूपमा चल्दै आइराखेको त्यो पनि हो भने अर्को धर्म संस्कृतिले जोडेको हरेक गाउँमा कामकाज हुने बेलामा धर्म जस्तै कि पूजापाठदेखि लिएर नाचगानदेखि लिएर बरघरले भनिसकेपछि चौकीदारले त्यो जानकारी गर्ने, त्यसपछि त्यसलाई अगाडि बढाउने, यस्तो अगाडि बढिराखेको प्रथा हो। तर यो प्रथालाई अहिले हेर्दै जाँदाखेरि हराउँदै गरेको अवस्था थियो, अब यसलाई लागू नै गर्न नसक्ने अवस्था थियो र हामीले अब नगरपालिकामा एउटा यसको लागि बरघर ऐन बनाछौँ। बनाएर यसलाई अब तत्कालै नै हामीले लागू गर्ने भनेर यसको लागि उहाँहरूलाई अब परिचय पत्र दिने, बरघरहरूलाई प्रत्येक गाउँमा मूल बरघर हुन्छ, मूल बरघरलाई परिचय पत्र दिने र उहाँहरूलाई जो कामकाज पहिल्यैदेखि धर्म संस्कृतिले जोडेर आइराखेको कामकाज हो त्यसैले नै गरेर दिने र अहिले भएको नयाँ अब 2074 को यो जुन सञ्चालन ऐन छ यसमा टेकेर नयाँ हुने कामकाजको जुन विकासको कामकाज छ यसमा पनि उहाँहरूले मद्दत पुर्याउने, अगाडि बढ्ने कामकाजमा भनेर यसरी हामीले गरेका छौँ।
विकास निर्माण लगायतका हरेक सामाजिक
गतिविधिमा अनिवार्य अनिवार्य सहभागी गराउने, बर्घर बिनाको त्यो कामलाई अगाडि नबढाउने, त्यसले मान्यता दिने भनेर हामीले त्यसरी बनाएका छौँ।
सहभागी बनाउने,
त्यो ऐनमा त्यसको बुँदागत त्यसरी नै छ।
उपप्रमुखज्यू, अब हामी कार्यक्रमको यो अन्तिम अन्तिम समयतिर छौँ। अन्तिममा यहाँ निर्वाचित भएर आउनुभन्दा अगाडि बाह्रबर्दियाको अवस्था जस्तो थियो त्योभन्दा त धेरै फरक भइसकेको छ अहिले। हामीले सामाजिक रूपमा हेऱ्यौँ, शिक्षाको रूपमा हेऱ्यौँ, होइन, स्वास्थ्यको रूपमा, भौतिक पूर्वाधारको रूपमा, सबै दृष्टिकोण, विषयगत दृष्टिकोणबाट हेर्दाखेरि केही न केही चेन्ज आएको चाहिँ देखिन्छ, होइन? यहाँ चाहिँ यतिमा सन्तुष्ट हुनुहुन्छ त कि केही अरू गर्ने योजना छ 2 वर्षभित्र?
अझै पनि योजना छ, गर्नुपर्ने बहुत धेरै काम छ यहाँ। यति मात्रै होइन कि यति गरेर म सन्तुष्टि छु भन्ने छैन। गर्नुपर्ने विभिन्न खाले कामकाज, विभिन्न खाले विकास छ अझै पनि। जस्तै कि हामीले अब विपन्न वर्गको प्रत्येक वर्ष 2 जना मान्छेले डाक्टर पढाउने पनि हामीले निर्णय गरेका छौँ। यो पनि छ, जसरी हुन्छ यो गर्नुपर्छ, किनकि पढ्न सक्नेले त सकिहाल्छ डाक्टर पढ्नको लागि, तर नसक्ने उसको क्षमता छ, इच्छा छ, तर त्यसको आर्थिक रूपमा विकल्प छैन। त्यस्तोलाई पनि हामीले 2 जनालाई प्रत्येक वर्ष यसो डाक्टर पढाएर यहीँ नै सेवा दिने गरी लोकसेवामा नलडेर नसकुन्जेलसम्म यहीँ सेवा दिने, सकेपछि आफ्नो ठाउँमा कुनै ठाउँमा लोकसेवा लड्ने त्यसरी पनि गरेका छौँ। भने अब हुने विकासमा अझै पनि काम गर्दै जाँदाखेरि देख्ने हो सबै चिजको काम त्यो हो। त्यसैले म यतिले सन्तुष्टि छैन कि यो गरिसके अब यतिले पुग्यो बाह्रबर्दिया भन्ने छैन। अझै पनि यसमा धेरै चिज छ। तपाईँले जस्तै कि महिलाहरूलाई पुरै व्यवस्थित रूपमा अगाडि बढाउने योजना पनि अब देखिराखेका छौँ, आर्थिकमै रुकिराखेको छ। किसानहरूलाई, कृषिलाई, अब कृषकलाई आफैले उत्पादन गरेर आफै नै त्यो व्यावसायिक रूपमा अगाडि हुने, अलिअलि उद्योगपति हुने, अलिअलि व्यावसायिक रूपमा आर्थिक सम्पन्न हुने, यो सबै चिज आजै दृष्टिमा यसो देखिराखेका छौँ। तर त्यसलाई पनि अगाडि बढाउने हाम्रो सपना छ, यसले पनि बढाउनुपर्छ।
व्यस्त समय यहाँले दिनुभयो, समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ हाम्रो एनटिभी कोहलपुरलाई अब सबै गतिविधिलाई हाम्रो अगाडि बढाइदिएकोमा धन्यवाद छ। हस्।
दर्शकवृन्द, हाम्रो बाह्रबर्दियाको यो अङ्कमा आज हामीले बाह्रबर्दिया नगरपालिकाले बाह्रबर्दिया नगरलाई समृद्ध बनाउनको निम्ति कस्ता कस्ता नीति निर्माण तय गरेको छ र कसरी अगाडि बढेको छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर बाह्रबर्दिया नगरपालिकाकी उपप्रमुख अन्जु दैतसँग केही बेर कुराकानी गऱ्यौँ। पुनः अर्को अङ्कमा फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।